नमस्कार, राधे राधे।
जसको हातमा कलश आउँदैन उहाँहरू झण्डालाई पनि हातमा लिन सक्नुहुनेछ र दुईटा कलश अहिले नलिने, थुप्रो भक्तहरू आउनु भएको छ, एक एकवटा कलश लिएर
मेरा जति पनि फेसबुक प्रेमीहरू, तपाईले आज यो प्रोग्रामलाई हेरेर अल्छी नगरिकन सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला, जसमा कि तपाई हाम्रै भावी पिँढीहरू मिलेर यो आजको कथा सुरु हुनु अघि कलश यात्रा हुनेछ र कलश यात्रा तपाईहरुले सुरु भइरहेको एउटा दृश्य हेर्नुहोस् र यो दृश्यलाई तपाईले सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै र यो आजको भिडियोलाई हेरेर के कस्तो तपाईको सुझाव त्यो पनि अवश्य गर्नुहुन्छ भन्ने नम्र निवेदन गर्दछु।
त्यो गेटदेखि अगाडि नगइदिनु होला एकछिनको लागि। कलश यहाँ निकै कलशहरू राखिएको छ। हजुरहरूको हातमा कलश आएको छैन भने कलश लिएर मात्र कलश यात्रातर्फ प्रस्थान गर्नेछौँ। सर्वप्रथम हाम्रो श्रीमद् वाल्मीकि रामायणको पुस्तक हुनेछ।
धन्यवाद।
त्यो पुस्तक हाम्रो व्यासद्वयको र अरू जति पनि भक्तहरू हुनुहुन्छ जसको हातमा कलश आएको छैन उहाँहरू आएर कलश लिएर जान सक्नुहुन्छ।
राधे राधे, जय श्री राम।
कलश निकै यहाँ रहेको छ र हजुरहरूसँग कलश यदि प्राप्त भएको छैन भने यहाँ कलश राखिएको छ, कलश लिएर जान सक्नुहुनेछ। झण्डाको साथमा कलश पनि लिएर जान सक्नुहुनेछ। अरू पनि कोही हुनुहुन्छ कलश लिन चाहनुहुन्छ, हातमा झण्डा छ र कलश पनि बोक्न चाहनुहुन्छ भने कलश लिन सक्नुहुन्छ।
यो चाहिँ तपाईको रामकथा हुन गइरहेछ।
अरू नै भक्तवृन्द सज्जन वृन्दहरू हुनुहुन्छ भने यहाँ कलश लिएर एउटा होइन दुईटा पनि बोक्न सक्नुहुन्छ।
हेर्नुहोस् है मित्रगणहरू,
लु अब जसको इच्छा छ दुईटा बोक्ने, यहाँ रहेको सेटहरू कलशलाई पनि हामी लिएर जानेछौँ।
हाम्रो धर्म परम्परा अनुसार जुन हुन गइरहेको छ यो रामकथालाई तपाईहरुले सबैतिर पुर्याइदिनुहोस्, जसमा कि सेयर, कमेन्ट, सब्सक्राइब गरेर।
सियावर रामचन्द्र भगवान की। त्यो दुई लाइन बनाउने, बिचमा खाली गरिदिनुहोस् त, बिचमा खाली गरिदिनुहोस्। दुई लाइन बनाएर हामी कलश यात्राको तर्फ प्रस्थान गर्नेछौँ।
अब यहाँसम्म यो यात्रा सुरु भएपछि चाहिँ
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्षः मंगलाय तनो हरिः। अरू कोही भक्तहरू हुनुहुन्छ जसको हातमा कलश आएको छैन भने कलश लिएर दुईटा दुईटा कलश पनि बोक्न सक्नुहुन्छ। एउटा भएन दुईटा कलश पनि लिएर हामी कलश यात्राको तर्फ प्रस्थान गर्न सकिन्छ। र हजुरहरूको हातमा कलश आएको छैन भने छिटोभन्दा छिटो यज्ञस्थलमा आएर कलश प्राप्त गर्ने र हामी शोभायात्राको तर्फ प्रस्थान गर्नेछौँ। बोले सद्गुरुदेव भगवान की, व्यासजी महाराज की, सियावर रामचन्द्र भगवान की। अब सर्वप्रथम हाम्रो पुस्तक सद्गुरुदेव भगवान की, व्यासजी महाराज की। पहिलो पंक्तिमा हाम्रो पुस्तक जो हाम्रो मुख्य कर्ता हुनुहुन्छ उहाँले बोक्नु भएको छ, तत्पश्चात कलश हुनेछ र वेद व्यासको तत्पश्चात वेद व्यासको व्यासहरू हुनुहुनेछ र उहाँहरूकै अनुकरण गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ कलश यात्रातर्फ। र कमिटीले जुन बाटो जुन व्यवस्था निर्धारित गरेको छ सोही अनुसार हामी अगाडि बढ्नेछौँ। सद्गुरुदेव भगवान की जय।
जय सियाराम, जय सियाराम।
हेलो। र अब कलश यात्रा हामी पैदल टुङ्गो मोडदेखि अलिकति अगाडि मानन्द खोला छेउसम्म हुन्छ। त्यसपछि हाम्रा अटो र अरू गाडीहरू साथ हामी गुल्म नदीतर्फ प्रस्थान गर्नेछौँ।